गाइस, हामीले भिजिट गर्दैछौँ यहाँ मेरो पत्र.com को, ए मेरो पत्र हो
पात्र भन्छ है सबैले, पात्र भन्छ सबैले।
प्रधान सम्पादक, अनि म यहाँ हिमाल गोर्खाङ दाई
हिमाल.com।
हिमाल.com जाँदैछौँ हामी, यसो भिजिट गर्दैछौँ।
अनि के छ दाइ, डलर कति आयो?
डलर अहिलेसम्म आएको छैन, अब आउनेवाला छ।
आउने डलर भाइतिर गयो।
भाइले बराबरी बाँड्ने भन्ने कुरा छ। त्यो चाहिँ अब यहाँ ह्यान्डपाइप हाल्न एउटा चाहिँ हालेको छ, अब भोलि 3-4वटा राखेर ह्यान्डपाइप राख्नु छ।
यहाँ हालिदियो बागमती कटाउने।
यहाँ बागमती गर्ने यहाँ ह्यान्डपाइप राख्नु भएको छ यहीँसम्म। अहिले फेरि यहाँ अलिक गाह्रो हुन्छ। ल हिजोको चैनपुर र आजको चैनपुरमा फरक छुट्याउनुहोस् तपाईँहरूले।
ल ठिक छ। अब बर्खामै जस राम्रो भयो, पानी यहाँ जम्दैन होइन।
पानी जम्दैन। अब यसलाई हल्का ग्राभेल होइन गर्न पाए अझै राम्रो हुन्छ भन्ने यहाँ स्थानीयहरूको गुनासो पनि छ। त्यसलाई मध्यनजर राखेर हामी भिडियो गरेको छौँ अहिले। अलिक माथि यो झुक्किन्छ, यो के अरे झोलुङ्गे पुल जाने बाटो एउटा चाहिँ ऊ राखिदिनुपर्छ, बोर्ड राखिदिनुपर्छ यहाँ चाहिँ।
जहिले झुकिन्छ, एउटा बोर्ड राख्नु पऱ्यो।
ल यहाँदेखि अलिक झुक्किने खालको छ यहाँ चाहिँ। हामी त झुक्किन्छ, अरू झन् झुक्किने भइहाल्यो।
बाख्रो झन् राम्रो नि हो, बाख्रो पनि फल्छ होइन त।
बाक्लै फल्छ यो, अलिक होचो पनि हुन्छ। हामी सनैपुर आइपुग्यौँ। अहिलेको अवस्था चाहिँ पहिलाको अवस्था र अहिलेको अवस्था अझै घाम लाग्ला जस्तो छ।
घाम आउँदैछ, घाम लाग्दैछ। टिटी पारौँ, टिटी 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 त्यस्तोमा जाम होला दाइ। यो तल के भन्नु त दाइ,
यो बागमती खोला
यो के फापेको सुकिसकेको रहेछ।
यो खोङ्गा, ए खोङ्गा यहाँ रहेछ।
खोङ्गा दुइटै रहेछ तल। यो पानी पहिलाभन्दा धेरै प्रदूषण भयो दाइ यो खोला।
हो यो मकैले
बाह्र होइन, यो 12 महिना यस्तै हुन्छ पानी। अब
अब त यस्तै त होला नि।
सङ्लो छैन, पहिला पनि सङ्लो हुन्थ्यो है।
पहिला चाहिँ बबल सङ्लो हुन्थ्यो यो, हामी यो पानी खाने गर्थ्यौँ नि त पहिला पहिला। अहिले चाहिँ यो खोला खोलामा यो कृषि क्रान्ति गर्न थालेपछि यस्तो भएको हो। त्यो मल हाल्ने गर्छ नि त, त्यसले पनि अलिक उ गराउने रहेछ क्या। ल हामी मकवानपुर ठ्याक्कै लाग्यौँ। बालुवामा लडी बढी हस्पिटल काम भक्का भक्क भइरहेछ अहिले। अझ सानो होला यो। पानी कहाँ रहेछ त यो? अहिले पनि पानी रहेछ त।
यहाँ अनि यो त जरुवा जस्तै होला है दाइ।
माथि खाने पानी पनि छ।
खुट्टा
ल यो पाइप यहाँ चाहिँ ह्यान्ड पाइपमा होइन ठ्याक्क उ राखेर एक दिन जेसिबी ल्याएर गर्नुपर्ने थियो।
ठाउँमा है यो गर्नु पर्थ्यो। यो
हामी सर्भिस दाइलाई भन्नुपर्छ यो चाहिँ।
सर्टकट जाने के गर्ने?
यो सर्टकट हो यो। चरा चरा के चरा यो?
के चरा हो हजुर?
के चरा हो यो? यो सर्टकट बाटो हो यो। है सानो सानो मान्छे भए पो हामी ठुल्ठुलै छौँ। हामी सर्टकट बाटो जाँदैछौँ। यो चाहिँ
खाने
सर्टकटमा त अनि
सर्टकटै हुन्छ।
अर्कै पो रहेछ त।
अस्ति भाइको बिहे जाँदा यो बाटो नलिदिनु भयो। हुनु पहिले याद थियो तर खास होला।
मकै हेर्नु कस्तो गजब छ है।
गाउँ यताबाट चाहिँ राम्रो देख्दो रहेछ है। ओहो,
काँटै बन्द हुने गर्नु। अब हामी त्यहाँबाट छेउ खोज्छौँ, त्यहाँदेखि
राजमन दाइको घरतिर।
मकै गोडिरहेको हो।
हो,
पुरै मकै गोडिरहेको किसानहरू काम मात्र गर्ने हो कि उभिने मात्र हो?
यो पुरै गाउँ निकालेर रहेछ है यो बाटो।
पुरै बस्ती छ। है यो।
ए यो बाटो
यहाँ पानीहरू जम्ने यताउता खेतहरू त्यो घुम्ने।
धेरै फाट्छ है यो
हजुर।
फाट क्या आयो पुरा धेरै।
हामी भित्र खासै छैन कि ठुलो एरिया हो नि त यो है।
बाटो चाहिँ यसरी लानुपर्ने है बिच बाटो।
यति बेला जमिन त बवाल हो नि त, यहाँ पानी सिँचाइ मजाले पानी पुग्यो भने यता यहाँ मकै हो, मकै ढिलो रोप्यो यो।
हो, भन्दैन मैले।
अलि माटो त्यसको अलि ऊ टाइप।
अन्त यहाँ मात्रै ढलान गरेर रहेछ फेरि बिच बाटोमा।
यहाँ अलिक समस्या भएर कि यहाँ डुबान हुन्छ, पानी अलिक भरिन्छ कि।
ए पानी डुबानमा ठुलो गरेको रहेछ। ठुलो पानी त भयो है यहाँ कुलो।
हजुर है।
हाम्रोतिर कहिले हुन्छ अरे पानी त बवाल रहेछ यहाँ।
बागमती के पुरा लेखेको नि त।
प्रवेशद्वार हामी आइपुग्यौँ। बागमती गाउँपालिका सम्झना मेला महोत्सव। ठ्याक्कै हामी दाजुभाइ पनि छौँ क्या यहाँ।
रहेछ त।
ए, पुरै यहाँ चाहिँ हामी चाहिँ अहिले माझगाउँ, बागमती गाउँपालिका माझगाउँ बजार मेला आइपुगेको छौँ। यहाँ कामहरू भइरहेछ। हेलो, नमस्कार।
के भन्छ के अरे
ए यहाँ सम्झना मेलाको स्टल बजारहरू हुँदैछ। स्टल बजार ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अहिले स्टल बजार व्यापक हुँदैछ। 3 दिने मेला यो सम्झना महोत्सव। नमस्ते। ल अरू तपाईँ 1 गतेदेखि 4 गतेसम्म लाग्ने मेला महोत्सवमा तपाईँहरूलाई पनि एकदम आमन्त्रण गर्छु।